उहाँ त्यहाँ गएर सम्बोधन जुन गर्नुभयो, उहाँले विश्वकै भिजन दिनुभयो। गठबन्धनमा अघिल्लो गठबन्धनमा त बालेनलाई चाहिँ जेलमा कोचिसकेको थियो नि, थाहा छ कि छैन? जेलमा कोचिसकेको थियो।
ए
चाहिँ के भयो भन्नलाई भनेदेखि तर चाहिँ मतलब के छ भने जो खनिन्छ बालेनको विरुद्ध जो खनिन्छ त्यही सिद्धिन्छ, त्यसको राजनीति सिद्धिन्छ।
भन्ने जसले छोयो त्यो कुयो
कुयो डर खरानी भस्म खरानी हुन्छ। बिहान त देखिरह आएर त्यहाँ आएर उसले चाहिँ एकछिन बसिरहेपछि ए बालेन भने बालेन भने यस्तै के के भनेको थियो। तपाईँले बुझेर बोल्नुभयो, के बुझेर बोल्नुभयो? ए गरेर हुन्छ, भन्नुहोस् के हो भन्नु खोज्यो, बालेनले के गर्यो, के गल्ती गर्यो, त्यसै बोल्ने भनेर सबैजना झम्टेपछि जुर्को उठेर हिँडिदियो। छैन त्यो सक्दैन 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 सक्दैन।
रौँ हलाउँदैन।
त्यो 22 नम्बरको वडा अध्यक्षलाई जनताले नै त्यसले कचाकुचो पार्छ। नभए हेर्नुहोस्, त्यो मर्दन भन्ने छ नि, के मर्दन, त्यो 22 नम्बरको वडा अध्यक्ष त्यसलाई जनताले नै कचाकुचो पार्छ। नभए नचाहिने ऊ 24 नम्बरको वडा अध्यक्षले त तुरन्तै भन्यो नि, त्यो 24 नम्बरमा काम भइरहेछ, तपाईँ 22 नम्बरबाट किन उफ्रनु पऱ्यो?
हो
काम भइरहेछ 24 नम्बरको, मेरो वडामा काम भइरहेछ, तपाईँ 22 नम्बरको वडा अध्यक्ष किन उफ्रनु पऱ्यो भनेर करायो नि त। पछि त सबै जनता अहिले बालेनको पक्षमा छन्। यस्ता यी भरौटेहरू, यी चाहिँ यो बासी पार्टीका भरौटेहरू कराइरहेको छ। त्यसमा अहिले एमाले हो, एमाले चोचो बोल्ने छोच्याङ बोल्ने हुँदैन।
काम चाहिँ ठिक छ
अहिले काम त गजब, त्यस्तो काम त कसैले गर्दैन। त्यो त हर्कुलसको छ, काम त हर्कुलस नि।
है है।
हर्कुलस भन्ने कथा सुनेको छैन? हर्कुलस भनेको उता पश्चिमतिर चाहिँ हर्कुलस भन्दा छ सबभन्दा वीर पुरुष, सबभन्दा वीर पुरुषलाई त्यो हर्कुलस भन्छ। त्यो चाहिँ यति कठिन, कसैले गर्न नसकेको काम गर्ने हर्कुलस, उनीहरूको चाहिँ वीर पुरुषको नाम हर्कुलस।
हो।
यस्तो गर्ने, यस्तो छ नि मतलब जनताले देखिसक्यो नि त, जनताले देखिसक्यो। त्यो 22 नम्बर वडाको मर्दनको चाहिँ घरमै गएर हो मान्छेले करायो नि त।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ, राजनीतिक विश्लेषक, त्यसै गरी पूर्व सिडिओ अनि मेयर साहबको छिमेकी पनि हुनुहुन्छ आनन्द राम पौडेलज्यू। उहाँसँग हामी समसामयिक विषयवस्तुमा रहेर नेपाली राजनीतिमा रहेर चाहिँ मिहिन ढङ्गले यसलाई चाहिँ विश्लेषण गर्नेछौँ र बालेन शाहलाई लिएर यति बेला विश्वभरि चर्चा छ, सडकदेखि सदनसम्म चर्चा छ। भर्खरै मात्र ब्राजिलबाट नेपाल आउनुभएको छ र नेपालको नाम विश्वभरि नाम सुवास गरेर आइसक्नु भएको छ र म आनन्द सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद, नमस्कार। आराम छ,
कता हराउनु भयो नि यत्रो समय तपाईँ?
हरा त छैन होला।
मिडियामा अलिकति कम देखिनु भयो।
कम भने मतलब प्रिन्ट मिडियाहरूमा लेख्ने काम मात्रै अलिक कम भयो, अल्छी गरेर त्यो पनि पैसा त दिइराखेकै थिएँ।
हजुर,
त्यसपछि अनलाइन मिडियाहरूमा पनि मैले लेखिरहेको थिएँ, त्यो पनि अलिक कम भयो।
हजुर,
तर बोल्नमा त कहाँ कम भएको छ र, बोल्न त बोलिरहेको छ नि,
बोलिराख्नु भएको छ अन्याय र अत्याचारको बारेमा बोल्न बोलिराख्नु।
बोलिरहेको छ। सामाजिक सञ्जालमा त्यत्तिकै, ट्विटरमा त्यत्तिकै सक्रिय छु नि है।
हजुर है, तपाईँ मेयर साहबको छिमेकी, यहाँ नजिकै घर त है, जोडिएको पो रहेछ त घर।
छिमेकी, छिमेकी हो, एकदम एकदम जोडिएकै भनौँ। अब टोल जोडिएको, टोल चाहिँ टोल जोडिएको
अहिले त मेयर साहबको चर्चा छ नि विश्वभरि, भर्खर ब्राजिलबाट आउने भयो।
होइन, चर्चा योग्य नै रहेछन्। वास्तवमा म पनि दङ परेँ होइन, यस्तीको मान्छेहरू नेपालमा रहेछन्। हेर्नुहोस्, नेपालमा हामी चाहिँ वास्तवमा के भएर छ भन्नलाई भने यी कुहिएका सडेका डुङडुङ्दी गनाएका दुर्गन्ध फिजाइरहेका यी बासी जम्मै यी कुहिएकाहरूलाई पो राष्ट्र सुम्पेर यो बर्बाद भएको रहेछ। यो काङ्ग्रेस एमाले माओवादी भनेको त बासी पार्टी कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध फिजाइरहेका रहेछन् यिनीहरू। यस्ता फ्रेस मान्छेहरू चाहिँ नि राष्ट्रका सपुतहरू यस्तो बालेन शाह जस्ता रहेछन् त, गोपाल हमाल पनि छन्, अब अर्को चाहिँ सागर ढकाल पनि आउन खोजिराखेकै छन्। त्यसले गर्दाखेरिमा हामीले अब यस्ता मान्छे ल्याउनु पर्ने हो। बालेन शाहको त अब अहिले के छ भने अहिले तपाईँले ब्राजिलबाट आज फर्कँदै हुनुहुन्छ होइन, फर्कँदै हुनुहुन्छ ब्राजिलबाट। अब त्यो भनेको पनि एउटा चाहिँ हाम्रो गौरवको कुरा त त्यही बेलामा भयो कि अब विश्वभरिका मेयरहरू मध्येबाट प्रभावशाली मेयर छान्दाखेरिमा उहाँ पर्नुभयो भनौँ न। प्रभावशाली मेयर अब विश्वभरिका मेयरहरू मध्येबाट थोरै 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 छान्दाखेरिमा प्रभावशाली मेयर छान्दाखेरिमा उहाँ पर्नु नै ठुलो कुरो थियो। अर्को कुरा के भयो त भने उहाँ त्यहाँ गएर सम्बोधन जुन गर्नुभयो, उहाँले विश्वकै भिजन दिनुभयो, विश्वलाई नै एउटा नयाँ भिजन दिनुभयो र समस्याहरू केलाएर ठ्याक्क त्यसको चाहिँ म चाहिँ विश्लेषणसहित र एउटा भिजन दियो, यस्तो गजबको भिजन दिनुभयो कि अब अहिले त्यत्रो चाहिँ त्यो कार्यक्रमभरिको, त्यो आयोजनाभरिको, त्यत्रा चाहिँ उपस्थितिभरिको, विश्वका त्यत्रा महान त्यत्रा मिडियाहरू सबैको उपस्थिति, त्यत्रो चाहिँ महान व्यक्तित्वहरूको चाहिँ उपस्थिति, त्यत्रो अन्तर्राष्ट्रिय मञ्चमा उहाँकै नाम आयो, उहाँकै भर्सन, उहाँकै चाहिँ म चाहिँ सम्बोधन, उहाँकै भिजन, उहाँले राखेकै चाहिँ म चाहिँ विषयवस्तुलाई चाहिँ सबै त्यसैले चाहिँ वाइ वाइ गरिरहेका छन्, त्यही नै चर्चामा छ। अरू त कता हरायो कता हरायो ओझेलमा पऱ्यो नि त। त्यसले गर्दाखेरिमा हाम्रो लागि त गौरवको कुरा, एउटा नेपालीको छोरा त्यहाँमाथि अब चाहिँ हाम्रो त आफ्नै मेयर, म त काठमाडौँकै भएँ, म काठमाडौँवासी नै भएँ, अब हाम्रै मेयर, ओहो हाम्रो त छाती नै फुलेको छ भने पनि भयो। एक त सुरुदेखि नै उहाँले काम गर्दै आउनुभयो, सुरुदेखि नै जब निर्वाचन भएको भोलिपल्टदेखि काम गर्न थाल्नुभयो, गरे गरे एउटा रफ्तारमा काम गरिराख्नु भएको छ हेर्नुहोस्। र त्यही पनि के छ भने गर्नुपर्ने काम के हो भन्ने कुरा पनि उहाँलाई पहिल्यै चाहिँ म चाहिँ सोचिसकेको, त्यो कसरी गर्ने भन्ने पनि सोचिसकेको, त्यो अनुसार भट्टाभट गर्दै गइराखेको। अनि गर्दा गर्दै उहाँ चाहिँ एउटा ड्यासिङ पनि देखिएको, आत्मबल पनि देखिएको, गट्स पनि देखिएको, कसैबाट चाहिँ म चाहिँ सही कुरामा चाहिँ अगाडि बढिहाल्ने, गलत कुरालाई नछोड्ने, गलतलाई नछोड्ने र अगाडि सही काम सही बाटो सही दिशा पक्रेर अगाडि बढाइ बढाइ गर्ने रहेछ। अब यस्तो मान्छे चाहिँ म चाहिँ अब त हामीलाई त के लाग्न थाल्यो, यो त राष्ट्रकै गौरव भयो, राष्ट्रको हिरो भइसक्यो। कसरी भयो भन्नलाई भने तपाईँको अस्ति चाहिँ यो सिपमूलक तालिम दिने भन्यो उनले, के नगरवासीलाई मात्रै होइन देशभरिकालाई मान्छेले दिन्छु भने, तपाईँको त अहिले उपचारको व्यवस्था मिलाइराखेका छन्, देशभरिको मान्छेले मिलाइराखेका छन्।
हो, देशभरिको मान्छेलाई।
तपाईँको फेरि जे गर्छन् एकदम फेयरली गर्छन्। जस्तो एउटा उदाहरण, मेरै नातिनी, मेरो आफ्नै नातिनी बुनु पौडेल अब के अरे ए प्लस ल्याइ भनौँ न, पोहोर सालको एसईई परीक्षामा ए प्लस ल्याइ। अब चाहिँ म चाहिँ त्यो छात्रवृत्तिमा ऊ पनि बसेको थियो नि त, तर उसलाई चाहिँ थोरै थोरै अन्तरले नम्बरले गर्दाखेरिमा ऊ चाहिँ परेन छात्रवृत्तिमा। अब हामीलाई त चाहिँ खोजी नीति भयो नि त, परेन भनेपछि किन परेन, यहाँ चाहिँ म घुसपेट भयो कि, यहाँ चाहिँ म चाहिँ आफ्नो मान्छे घुसायो कि, चाहिँ सोर्स फोर्स भयो कि भनेर हामीले चाहिँ खुब बुझ्यौँ। जति बुझ्दै गयौँ पुरा फेयरली भएको छ, पुरा फेयरली भएको छ। त्यसपछि हामीले कसैले यहाँ हामी कसैले पनि आवाज उठाएनौँ, हाम्रो अरू मित्रहरूको पनि त्यस्तै भयो नि त, उनीहरूले पनि बुझे, सबैले बुझ्दाखेरिमा फेयरली भएको मात्रै बुझियो, ट्रान्सपेरेन्ट छ, फेयर छ, त्यहाँनिर काहीँ घपला भएको छैन भन्ने बुझेपछि हामी एक शब्द निकाल्यौँ चुपचाप। अनि त्यहाँबाट बरु चाहिँ के छ भने यसरी फेयरली भएकोमा खुसी मनायो, आफूलाई नभए पनि, आफूले नपाए पनि, आफ्नो नातिले नपाए पनि त्यो फेयरली भए बापत उसैलाई चाहिँ धन्यवाद दियौँ, यस्तै हुनुपर्छ भन्यौँ, आफूले नपाए पनि भनेपछि
भनेपछि अहिले राजधानीमा 1 रुपियाँ चाहिँ घुसपैठ कहीँ छैन महानगरमा।
कहीँ छैन। त्यहाँ तलमाथि गर्ने दायाँ बायाँ गर्नेलाई त ऊ आफ्नै सचिवालयकोलाई त छोडेन, सचिवालयको त्यो अधिकृत उपसचिवलाई त छोडेन, अख्तियारमा बुझाइदियो होइन। उसले चाहिँ
होइन, हिजो चाहिँ आफ्नै हाकिमको चाहिँ गाडी तानेर ल्यायो नि त घिसारेर नगर प्रहरीले,
हो त
श्रीमतीलाई चढ्न भनेर घरमा लगेर राखेको सरकारी गाडी।
ल हेर। अनि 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 त्यसले गर्दाखेरि के छ भन्नालाई भने बालेन त अहिले त नाम नै कस्तो भइसक्यो भन्नालाई भने देशको लागि चाहिँ आशाको केन्द्र भयो, राष्ट्रिय हिरो भयो र चाहिँ अब बदमासहरूको लागि चाहिँ मुटुको ढ्याङ्ग्रो ठोक्ने भयो, बदमासहरूको लागि मुटुको ढ्याङ्ग्रो ठोक्ने भयो। बदमासहरू त बालेनको नामैदेखि काँप्ने भइसक्यो। त्यसले गर्दाखेरिमा अब बालेन चाहिँ वास्तवमा चाहिँ के छ भने हेर्नु, त्यसै भएर त तपाईँको चाहिँ बासी पार्टीका मान्छेहरू चाहिँ एकदम चाहिँ मुरमुरिएर तपाईँको योभन्दा अघिल्लो गठबन्धनमा त बालेनलाई चाहिँ जेलमा कोचिसकेको थियो नि, थाहा छ कि छैन? जेलमा कोचिसकेको थियो।
ए
चाहिँ के भयो भन्नलाई भनेदेखि भएको घटना चाहिँ के थियो भने त्यो बेलामा उनको श्रीमती सुत्केरी भएको 6 दिन भएको थियो, बच्चा चाहिँ त्यस्तो बिच बिरामी अस्पतालै लानुपर्ने भयो, अस्पताल लानुपर्ने भयो।
हो
त्यसरी अस्पताल लगिराखेको थियो, अस्पताल लगिराखेको बेला कोटेश्वरमा शनिबारको दिन थियो, कोटेश्वरको प्रहरीले रोक्यो। रोकेपछि त यो यस्तो हो, उहाँको चाहिँ बच्चा ट्विन्स बच्चा छ र अस्पताल लानै पर्ने भएर लागेको 6 दिनको सुत्केरी भनेर भनिसकेपछि छोडिदिनु पर्दैन, मानवीय हिसाबले पनि छोडिदिनु पर्छ नि त।
हो हो
उनीहरूले चाहिँ रोके रोके गरे, घन्टौँसम्म रोके थाहा पाएपछि अब हामीले पनि थाहा पायौँ, हामीले पनि आगो भयौँ, यस्तो नै हो यो चाहिँ मतलब एउटा आलो सुत्केरी 6 दिनको सुत्केरीलाई होइन, ट्विन्स बच्चाको आमालाई होइन अस्पताल लगिरहेको छ भन्दा भन्दै पनि, अस्पताल गइरहेको छ भन्दा भन्दै पनि घन्टौँसम्म रोक्ने के हो यो भनेर हामीलाई पनि आक्रोश त आएको हो। तर चाहिँ के छ भने बालेनजी आक्रोशित हुनु स्वाभाविकै हो, अत्याचार त गर्नु हुँदैन थियो।
हो हो
उहाँले चाहिँ जुन त्यसमा चाहिँ प्रतिक्रियामा जुन लेख्नुभयो, लेख्दाखेरि एउटा शब्द चाहिँ नलेखाए भए हुन्थ्यो भन्ने त्यो तपाईँलाई थाहा छैन त्यो शब्द होइन, यस्तै हो भने म आगो लगाइदिन्छु भनेर त्यति चाहिँ भनेर
सिंहदरबार जलाइन्छु होइन, विचारले जलाइन्छु भन्ने कुरा आयो नि त उहाँले।
होइन। तर जे भए पनि त्यो चाहिँ लेख्नु हुँदैन थियो। एउटा यत्रो मेयर यसले हामीले मानेको मान्छे, अभिभावक मानेको मान्छेले त्यो शब्द चाहिँ गलत हो।
हो हो
त्यो बाहेक अहिलेसम्म के पनि गलत गरिरहेको छ, केही गलत गरिरहेको छ।
केही छैन अहिले माफियाहरूको यही चाहिँ नि फटा गुन्डा
लागेका छन् अहिले चाहिँ जम्मै जम्मै लागेका छन्। ऊ त्यो महर्जन भने 22 नम्बर वडा अध्यक्ष लागिरहेछ, सिद्ध्याउँछु भनेर कसरी लागेछ। यो चाहिँ एमाले पुरै खनिया छ, एमाले अरिङ्गालको गोलो खनिया जस्तो खनिराखेको छ। तर चाहिँ मतलब के छ भने जो खनिन्छ बालेनको विरुद्ध जो खनिन्छ त्यही सिद्धिन्छ, त्यसको राजनीति सिद्धिन्छ।
भन्छ, जसले छोयो त्यो कुयो।
कोही डर खरानी भस्म खरानी हुन्छ।
ओहो
त्यो यो देख्नु भएन तपाईँको चाहिँ सुरुमा 25 महिना अगाडि जुन निर्वाचन हुन साथ काङ्ग्रेस लागेको थियो उसको विरुद्धमा, तपाईँको सिसडोलकोमा डम्पिङ साइटका चाहिँ ती वरपरका ती सबैलाई चाहिँ उठाएर बालेनलाई चाहिँ सुरुमै फेल गराइदिने भनेर काङ्ग्रेस लागेको थियो। तर काङ्ग्रेसले नसकेर अहिले काङ्ग्रेस चाहिँ हेर्नु त, काङ्ग्रेसले चाहिँ अब नसकिने भनेर त्यो बेलादेखि चुप लागेको, अहिले बालेनको विरुद्धमा काङ्ग्रेस। त्यति मात्रै होइन, तपाईँको त्यो अघिल्लो गठबन्धनमा त्यो लेख्यो भनेर त्यो स्ट्याटस लेख्यो, त्यसरी सिंहदरबार जलाइदिन्छु, अर्कोचोटि यस्तै गर्छन् भनेर त्यो लेख्यो रे भनेर चाहिँ म चाहिँ प्रचण्डै थिएँ त्यो बेला नि प्रधानमन्त्री, ल यसलाई चाहिँ म चाहिँ जेलमा कोच्ने भनेर तयार भयो। सबै चाहिँ म चाहिँ कानुन अधिकृतहरूलाई सबैलाई भनियो, त्यहाँदेखि यसलाई चाहिँ जेलमा कोच्नलाई तयार गर, मुद्दा तयार गर भनेर अनि सुरक्षा निकायहरूलाई एलर्ट गरियो। र अब गठबन्धनको मिटिङ बोलाउनु पऱ्यो नि, यत्रो काममा यत्रो हात हाल्न लागेको छ भनेर गठबन्धनको मिटिङ बोलाउनु भयो। बोलाएपछि सबैजनाले चाहिँ सुन्यो अरे अँ भने, सीके राउतले चाहिँ अलिकति यस्तो गर्नु ठिक होला र विचार गर्नुहोस् भनेर उसले अलिकति उ गरे, अलिकति यसो पुनर्विचार गर्नु पर्ला, यो त सोच्ने कुरा छ, यस्तो हतारमा नगर्नुहोस्, यस्तो गर्ने ठिक चाहिँ उचित हुन्छ हुँदैन, विचार गर्नुहोस् भनिरह्यो। तर शेरबहादुर देउवाजी लास्टमा आउनुभयो, धेरै ढिला गरेर आउनुभयो। आएपछि उहाँलाई ब्रिफिङ गरियो, सबै अब उसलाई कोच्ने नै भयो, निर्णय नै गरियो भनेर। अनि उहाँले ओहो एउटा लेख्या भरमा जेल कोच्दाखेरि तपाईँले चाहिँ मतलब यसको सामना गर्न सक्नुहुन्छ, जनता पुरै उर्लेर आउँछन्, जनता पुरै उर्लेर आउँछ, देश विदेश अन्तर्राष्ट्रिय जगत सम्बन्धमा यो चर्चा परिचर्चा कहाँ पुग्छ, तपाईँ सामना गर्न सक्नुहुन्छ, यो सक्नुहुन्छ भनेर भनेपछि अनि बल्ल रोकिएको हो नि त यो त।
ए त्यस्तोसम्म भएको थियो।
त्यो अघिल्लो गठबन्धनमै भएको नि, अघिल्लो गठबन्धनमै भएको सीके राउत सोध्नु होला, सीके राउतले बताएर थाहा भएको मैले पनि, सीके राउतले जम्मै कुरा यति वृत्तान्त ब्रिफिङ गर्नुभएको
हो हो, होइन अहिले पनि थुन्छौँ भनेर लागेको छैन नि, त्यो सक्छौँ भनेर
लागेका छन्। अब एमाले त पुरै लागेको छ, तर अब के छ भने प्रचण्डजीलाई जुन त्यो बेलामा चाहिँ म चाहिँ उ गर्दाखेरिदेखि अहिले प्रचण्डजीले हात हाल्न हुँदैन भनेर उहाँ अड्किनु भएको मात्रै हो।
हो
एमाले त लागेको छ त, एमाले पुरै लागेको छ, उसले लागे शक्ति गरिराखेको छ, कुनै पनि
लागेको छ, तर जनताले साथमा छ, जनताले रौँ पनि बालेनको हलाउन सक्दैन भन्छ नि त।
जनताले पुरै साथ दिइराखेका छन्। कतिसम्म भन्नलाई भनेदेखि तपाईँको चाहिँ म हिजो मात्रै त्यहाँ मैदेवीमा जाँदै थिएँ, उसमा मैदेवीमा जाँदै थिएँ, त्यहाँ सब स्पोर्ट्सको चाहिँ सामानको सोरुम छ, स्पोर्ट्सको सामानको सोरुम छ।
हो हो
त्यो सोरुममा चाहिँ 4-5 जना 5-6 जना बसिरहेका छन्, 55 60 65 वर्षका मान्छेहरू थिए। तिनीहरूले म देख्न साथ आए, दौडिँदै आयो सडकमा आएर अनि मलाई भित्र लगे। अनि त्यसपछि उनीहरूले भने, हो तपाईँले चाहिँ बालेनको चाहिँ यसमा चाहिँ साथ दिनुपर्छ है, बालेन हेर्नुहोस् तपाईँले पनि बालेनको चाहिँ अब चाहिँ मतलब उसलाई के के चाहिन्छ, कसो चाहिन्छ, हामीले सब सहयोग गर्न चाहिँ तयार छौँ, हामी घर घरबाट आउँछौँ। एकजनाले त के भन्यो भने म बालेनलाई चाहिँ चाहिन्छ भने मेरो तर्फबाट 1.5 लाख रुपियाँ ल मैले छुट्याएर राखेँ, बालेनलाई आवश्यक पऱ्यो भने 1.5 लाख रुपियाँ मैले दिएँ, परिवार हामी परिवारै ओर्लन्छौँ भनेर त्यस्तो बोल्दै थिएँ। एक दोस्रो घटना चाहिँ के भयो भने केही दिन अगाडि यही सिनामङ्गलकै उता त्यहाँ चाहिँ मतलब एउटा अखाडा छ, कफी सप छ, त्यो कफी सपमा चाहिँ हामी सबैजना थियौँ, यहाँका प्रबुद्ध व्यक्तिहरू सबैजना थिए।
हो
अनि त्यही बालेनकै बारेमा कुरा उठिरहेको थियो, एकजना मान्छे को को मान्छे होइन, अब चाहिँ म देख्दा देखिरह आएर त्यहाँ आएर उसले चाहिँ एकछिन बसिरहेपछि ए बालेन भने बालेन भने यस्तै के के भनेको थियो, तपाईँले बुझेर बोल्नुभयो, के बुझेर बोल्नुभयो, ए गरेर हुन्छ भन्नुहोस् के हो भन्नु खोज्यो, बालेनले के गर्यो, के गल्ती गर्यो, त्यसै बोल्ने भनेर सबैजना झम्टेपछि जुर्को उठेर हिँडिदियो मान्छे।
ए झनै राम्रो लाग्यो त्यहाँ।
भनेपछि यस्तो अवस्था छ। त्यसले गर्दा अहिले जनताको मनोविज्ञानको मैले दुईवटा उदाहरण भने।
हो भनेपछि यी झोले तिम्रेहरूले बालेनको रौँ पनि हलाउन सक्दैन, रौँ हलाउँदैन।
अहिले चाहिँ भन्छ जनता सक्दैन सक्दैन त्यो सक्दैन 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 सक्दैन। त्यो 22 नम्बरको वडाध्यक्षलाई जनताले नै त्यसले कचाकुचो पार्छ नभए हेर्नुहोस्, त्यो मर्दन भन्ने छ नि, के मर्दन, त्यो 22 नम्बरको वडाध्यक्ष त्यसलाई जनताले नै कचाकुचो पार्छ नभए नचाहिने। ऊ 24 नम्बरको वडाध्यक्षले त तुरुन्तै भन्यो नि, त्यो 24 नम्बरमा काम भइरहेछ, तपाईँ 22 नम्बरबाट किन उफ्राउनु पर्यो?
हो
काम भइरहेछ 24 नम्बरको, मेरो वडामा काम भइरहेछ, तपाईँ 22 नम्बरको वडाध्यक्ष किन उफ्राउनु पर्यो भनेर करायो नि त भनेपछि त सबै जनता अहिले बालेनको पक्षमा छन्। यस्ता यी भरौटेहरू यी चाहिँ म चाहिँ यो बासी पार्टीका भरौटेहरू कराइरहेको छन्। त्यसमा अहिले एमाले हो, एमाले सिद्ध्याएरै छाड्छु भनेर सबै शक्ति सबै काम छोडेर एक सूत्रीय अभियान बालेन विरुद्ध सबै सम्पूर्ण शक्ति लगाइरहेको छ एमाले।
होइन यहाँ त अनि चाहिँ नि मायाहरूले त झिँगाको संज्ञा दियो नि त, बालेन साँच्चै झिँगा हो।
त्यही भएर त अनि त्यहाँबाट उसको चाहिँ त्यसैको जवाफमा उसले स्ट्याटस लेख्यो।
हो
अब केपी ओलीले त्यस्तो बोले होइन, अब चाहिँ मतलब के छ भने बालेनलाई झिँगा बनाए, आफू चाहिँ मतलब अब भैँसीको आगमा एउटा झिँगा आएर बस्यो र त्यसले चाहिँ के भन्दो रहेछ भने मैले त 6वटाले 6 खुट्टाले लात्तीले हाने, 6 खुट्टाले भनेर त्यस्तो भन्दो रहेछ भनेर ल चाहिँ मतलब बालेनलाई झिँगा बनाएर त्यो बोलिरहेको थियो होइन। त्यसको चाहिँ त्यो बोलेपछि उसले पनि स्ट्याटस लेख्थ्यो, उसले स्ट्याटस जुन लेख्यो, स्ट्याटस त यति भाइरल भयो, यति भाइरल भयो, कति भाइरल भएको नि कति भाइरल भएको। त्यसपछि अब बालेनको क्रेज त तपाईँको देखिहाल्नु भयो नि, त्यो के अरे पोहोर सालको इन्द्रजात्रा, पोहोर सालको इन्द्रजात्रामा अब चाहिँ त्यहाँ राष्ट्रपति आए, गाडीबाट ओर्ले गए, अनि मञ्चमातिर चढे, मञ्चमा गएर बसे, अत्तो पत्तो भएन, कुकुर आयो कि बिरालो आयो कि मुसो चरौकी आयो, अत्तो पत्तै भएन राष्ट्रपति आउँदाखेरि। एकछिनपछि बालेन आइपुगे, ओर्ले त्यहाँ, अनि त्यहाँबाट चाहिँ बालेन आएको देख्न साथै ए सबै उठे मान्छे, बालेन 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 सबै भने दङ पऱ्यो हामी त, बापरे बाप यस्तो दृश्य त जिन्दगीमा देखाएको छैन मैले। ल हेर्नुहोस् त, पुरै जनता चाहिँ मजाले जरा उठेको छ, ताली पिटेको छ, 5 मिनटसम्म ताली पिटेको।
है बाघ आए जस्तै भयो त्यहाँ।
त बालेन बालेन बालेन, त्यो त भगवान् परमेश्वरै आए जस्तो। अब यस्तो अवस्था छ। हामी यति मात्रै भन्न चाहन्छौँ, बालेनले काहीँ नचुकुन्, बालेनले काहीँ चुक्नु हुँदैन, ऐन नियम हेरेर काम गरून्, ऐन नियम प्रक्रिया पद्धति मिलाएर काम गरून्, प्रक्रिया पद्धति ऐन नियम हेरेर काम गरून्, गलत नगरून्, गलत नसोचुन्। अब त्यो एउटा गल्ती गरे त्यस्तो चाहिँ त्यस्तो स्ट्याटस, त्यो एउटा शब्द त्यस्तोमा त्यो शब्दमा पनि नचुकुन्। पुरा जनता राष्ट्रले साथ दिन्छ, राष्ट्रको हिरो होला।
होइन, बालेनसँग टक्कर लिन खोज्दा महेश बस्नेत कहाँ पुग्यो भन्दा बालेन झिँगा हो कि रहेछ नि त होइन?
हो त्यो पनि त छ नि, अझ त्यो पनि त छ नि महेश हो।
बालेन झिँगा कि के रहेछ बाघ रहेछ भनेर थाहा
अब अहिले थाहा हुन्छ अब एमाले के हो कुनै विनाशकाले विपरीत बुद्धि, अब यो चाहिँ मतलब आफ्नै खुट्टामा आफैले बञ्चर हानिरहेछन्, बुमराङ गरिरहेछन्। बालेनलाई जसले सुन्छ त्यो सिद्धिन्छ, एमाले चाहिँ बुझ्नुपर्छ वास्तवमा। अब किन भन्नाले भने राष्ट्रकै हिरो भइसक्यो। अब त हेर्नुहोस्, अब त चाहिँ म चाहिँ के छ भन्नाले भने यो राष्ट्रको लागि 1300 जति बालेन भयो भने यो राष्ट्र कायापलट हुन्छ, कायापलट हुन्छ।
हो, कहाँ प्लट हुन्छ एउटा बालेन त यति धेरै गर्दो रहेछ।
हो बालेन अब हरेक मेयर त्यो 753 मेयर, 753 मेयर बालेन, अनि तपाईँको चाहिँ प्रतिनिधि सभामा बालेन, अब प्रधानमन्त्री बालेन, अब त्यसपछि हेर्नु होला त्यति भयो भने सम्पूर्ण बालेनहरू खोजी खोजी गरेर उठाउने, सागर ढकाल उठाउने, यस्तै यस्तै चाहिँ उठाउने, अब गोपाल हमाल उठाउने, हर्क साम्पाङले चाहिँ त्यो अलिकति बोली वचनमा अलिक ख्याल गर्नुपर्छ है।
हर्क साम्पाङ उठाउनु।
बोली वचन त्यो जथाभावी बोल्नु हुँदैन, त्यो छुच्चो बोली त्यो छुच्चै बोल्नु हुँदैन।
हो हो, काम चाहिँ ठिक छ
अहिले काम त गजब, त्यस्तो काम त कसैले गर्दैन, त्यो त हर्कुलसको छ काम त हर्कुलस नि।
है है।
हर्कुलस भन्ने कथा सुनेको छैन? हर्कुलस भनेको उता पश्चिमतिर चाहिँ हर्कुलस भन्दा छ सबभन्दा वीर पुरुष, सबभन्दा वीर पुरुषलाई त्यो हर्कुलस भन्छ। त्यो चाहिँ यति कठिन कसैले गर्न नसकेको काम गर्ने हर्कुलस, उनीहरूको चाहिँ वीर पुरुषको नाम हर्कुलस।
हो,
त्यो हर्कुलस चाहिँ नि यहाँ चाहिँ हर्क साम्पाङ हो। तर उनको त्यो बोली वचन भएन, बोली वचन चाहिँ छुच्चो हो कि भएन।
पटक्कै भएन।
त्यसरी हो, त्यो अलिकति अहङ्कार पनि देखाउनु हुँदैन। हामीले बालेनको एउटा शब्दमाथि त आपत्ति गऱ्यौँ भने उसको त बारम्बार त्यस्ता शब्द निकाल्छ कि छुच्चो बोल्छ, अनि त्यहाँबाट अहङ्कार देखाउँछ, त्यो चाहिँ गर्ने हुँदैन।
हो, होइन, न्युरोडमा तारबार काटे सार्वजनिक जग्गा तोडफोड भयो, सम्पत्तिहरू रुख बिरुवा उखालेर फाले होइन।
त्यही 22 नम्बरको वडा अध्यक्षले हो नि त महर्जन भन्ने सबै लागिरहेको। अब हेर्नुहोस् त, यस्तो गर्ने यस्तो छ नि, मतलब जनताले देखिसक्यो नि त, जनताले देखिसक्यो त्यो 22 नम्बर वडाको महर्जनको चाहिँ घरमै गएर हो मान्छेले करायो नि त, के हो यो वडा अध्यक्ष त्यो यस्तो हो भनेर ती उसकै मतदाताले उसकै वडाको जनताले गएर कराइसक्यो।
होइन, सार्वजनिक चाहिँ नै अपराध त्यहाँ केस लाग्दैन, उहाँलाई थुन्नु पर्दैन।
होइन त्यो त छँदैछ, त्यो त बेग्लै कुरा भयो, तर चाहिँ जनतै गइसक्यो घरमा गएर त्यत्रो आएन।
हो हो, अनि हामीले त एउटा चाहिँ फुलको बिरुवा चुड्यो भने यहाँ चाहिँ एउटा सानो केही भाँचियो टुटो फुट्यो भने हामीले अहिले हतकडी लाएर लान्छ नि त।
हो हो त हो त हो त हो त। अब चाहिँ होइन, यो त होइन, कारवाही त हुन्छ नि, तँभन्दा ठुलो कारवाही त जनता नै उर्लिएर गयो।
तपाईँ त सिडिओ जस्तो मान्छे ठ्याक्कै भनिदिनुहोस्, उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? जनकारवाही
जनता नै उर्लिएर गएपछि यो सानो कारवाही हो। उसलाई चाहिँ जनता किनभने उता जनप्रतिनिधि हुन लागेको मान्छे, अहिले वडाध्यक्ष भएको मान्छे, जनताको मत जनताको भोट अगाडि बढेको मान्छेलाई जनता नै गएर उर्लिएर पुरै जनता उर्लिएर गएर थामिन सक्नु भएर डराउने स्थिति त भयो त, जनतै उर्लिएर गए। अब के गरे यो, के गरे यो गर्ने कुरा हो? त्यो वडाध्यक्ष जस्तो भएर मान्छे हामीले मत दिएर जिताएको होइन भन्दै चाहिँ उसको घरमै हेर्न गयो नि त, त्यत्रो जनता हुल बाँधेर गइसक्यो। त्यो महर्जन भन्नेले अब पनि चेतेन भनेदेखि महर्जनलाई त्यहाँ मागिराख्दैन, ल मागिराख्दैन, लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ।
मागिराख्दैन, लेखेर राखेको हुन्छ।
बालेन त राष्ट्रिय हिरो भयो भयो, अब यस्ता बालेन जस्ता व्यक्तिहरू अब 1300 जति बालेन चाहिँ हामीले खोज्नु पर्यो देशभरिबाट।
हो,
र अब
होइन, न्युरोडको लफडा अहिले चर्चामा छ जस्तो, त्यहाँ चाहिँ अति गरेपछि अब चाहिँ नो भेहिकल जोन, गेटबाट गाडी नै नपठाउने भन्ने खालको योजनाहरू आएको छ नि, ठिक कि बेठिक?
त्यहाँ त नो भेहिकल जोन बनाएको हो। तपाईँको पोहोर साल पनि त देखिहाल्नुभयो, पोहोर साल पनि इन्द्र जात्राभन्दा अलि अगाडिबाटै त्यहाँ नो भेहिकल जोन बनाउँदाखेरिमा अनि त्यो बनायो।
हो
अनि राष्ट्रपतिको गाडी पसाउन लागेको थियो नि त, राष्ट्रपतिको गाडी पस्न लाग्दाखेरिमा रोक्यो हो नि त, रोक्नलाई जनता नै आएर रोक्यो, जनता आएर रोकेनन्, जनता नै आएर रोके राष्ट्रपतिको गाडी।
हो हो, रोके रोके।
जनता अगाडि सरिसकेपछि कसको के लाग्छ? या त जनता नै अगाडि लागिसके, बालेनको पक्षमा उर्लेर जनता नै आइसके।
हो।
अब जो लाग्छ त्यसको विरुद्धमा अहिले महर्जनलाई गाह्रो भइसक्यो, त्यो 22 नम्बरको वडा अध्यक्ष महर्जनलाई गाह्रो भइसक्यो, जनता उर्लेर आइसक्यो त, जनता तातेर आइसक्यो उसकै विरुद्धमा।
खपिन नसक्नु भयो अहिले?
अहिले नचाहिने काम गर्ने तपाईँ, अब चाहिँ उसले यति राम्रो काम गरिरहेको छ, बालेनले यति राम्रो काम गरिरहेको छ। फेरि अर्को कुरा के छ भने बालेनको पक्षमा काठमाडौँको जनता लाग्ने अर्को कारण पनि छ।
किन हो त?
यहाँको चाहिँ मतलब रीत परम्पराहरू, मूल्य मान्यताहरू, यहाँको चाहिँ रीतिथिति, यहाँको चाहिँ संस्कृति यसमा पनि बालेनकोले चाहिँ कति माया गरेको होइन त, कति माया गरेको, कति संवेदनशील भएको, कति महत्त्व दिएको होइन। यहाँको चाहिँ म चाहिँ यहाँको सम्पदा संरक्षणमा पनि त्यत्तिकै महत्त्व दिइराखेको छ। भनेपछि न्यायोचित काम गरे मात्रै होइन, विकासका काम गरे मात्रै होइन, न्यायोचित काम गरे मात्रै होइन कि तपाईँको यहाँको हाम्रो चाहिँ धर्म संस्कृति, संस्कार, रीतिथिति, रीत परम्पराहरू, हाम्रो संस्कारहरूमादेखि लिएर मूल्य मान्यता, हाम्रो यहाँको चाहिँ हाम्रो यहाँको प्रपर हाम्रो मौलिकता, हाम्रो मौलिकताको पक्षमा कति चाहिँ म चाहिँ संवेदनशील भएको, हामीभन्दा बढी संवेदनशील बालेन। अनि त्यसले गर्दाखेरिमा त बालेन त हाम्रो मान्छे भयो, हाम्रो मुटुको ढुकढुकी नै भइसक्यो।
होइन, आलो काँचा भन्छ नि त कतिले त मेयरलाई।
होइन, पहिले त त्यस्तो मैले पनि ठाने हो, पहिले सुरुमा त उसको नाम चाहिँ उम्मेदवारमा बालेन भन्ने पनि आएछन् भन्दाखेरि को हो बालेन भनेर भने अनि मान्छेहरूले अब बुझ्दाखेरिमा त के छ भनेर भने उनको परिवार, उनको बाउको चाहिँ त्यति रिपुटेसन छैन।
हो। ए हो
जस्तो उपेन्द्र महतोको जति नाम छ, जति हाइट छ उपेन्द्र महतोको, तर बाउ त चाहिँ खतमै छ नि त, चारित्रिक हिसाबले उपेन्द्र महतोको बाउ चारित्रिक हिसाबले त खतमै छन्, तर उपेन्द्र महतो चाहिँ कहाँ कति माथि छन् होइन।
हो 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 हो
उनको त आजसम्म काहीँ प्रश्न आएको छैन, उनले कसैको मारे पनि छैन, कसैको खा पनि छैन, चारित्रिक हिसाबले पनि कुनै चालचलन चरित्रमा पनि दाग लागेको छैन उपेन्द्र महतोको।
हो
तर त्यस्तै हुँदो रहेछ, बाउ खराब भए पनि छोरा त्यस्तो निस्किँदो रहेछ भने उपेन्द्र महतोको पनि उदाहरण हो।
हो
र यो पनि वास्तवमा के छ भन्नाले पनि बाउ त त्यति उच्च खालको मान्छे, उच्च कोटिको होइन, तर त्यहाँमाथि ऱ्यापर भनिरहेको थियो कि, अनि ऱ्यापर हाम्रो चाहिँ हाम्रो मेयर ऱ्यापरले बनाउने भन्ने कुरा पनि आएको हो।
हो
तर जब देखियो, जब चाहिँ ऊ आयो, उम्मेदवार बनेर अगाडि आयो, जनताको माझमा आयो, उसको बोली वचन संस्कार हेऱ्यो, उसको चाहिँ भिजन हेऱ्यो, अनि के गर्ने मात्रै होइन कसरी गर्ने भन्ने सम्मको कुरा छ, प्रष्ट छ, क्लियर छ। त्यसपछि संस्कार हेऱ्यो, संस्कार त उच्च कोटिको संस्कार देख्यो, बोली वचनमा, अरूसँगको व्यवहारमा, उसको चाहिँ आचरण व्यवहार, उसको शैली यस्तो मिठो, यस्तो चाहिँ मतलब अनुकरणीय, यति मधुर, उसको बोली वचनमा पनि अनावश्यक कुरा नबोल्ने होइन, लुज टक नगर्ने, अनि चाहिने कुरा बोल्ने, बोल्दाखेरि पनि विनम्र भावले बोल्ने संस्कारित व्यक्ति देखियो।
हो हो
अनि त्यसपछि हामी प्रभावित भयो कि ओहो यो मान्छे त अर्कै रहेछ,
हो। होइन, भोटै खसाल्नु भयो तपाईँले?
सबैले खसाले, सबभन्दा बढी त यहीँ पऱ्यो होला, यही
हो हो। ए यहीँ पऱ्यो ड्याम कहाँ ड्याम?
सिनामङ्गलले सबभन्दा बढी भोट हालेको छ। अनि त्यसपछि चाहिँ त्यो बुझ्दै जाँदाखेरिमा, हेर्दै जाँदाखेरि, देख्दै जाँदाखेरिमा उसका व्यवहारहरू, त्यो भनौँ न उम्मेदवार भएपछि जुन घर दैलोमा चाहिँ आउँदादेखि लिएर उसले चाहिँ रेडियो टेलिभिजनमा प्रस्तुति भयो, टेलिभिजनहरूमा प्रस्तुति देखियो, सार्वजनिक उसमा पनि आयो, सार्वजनिक उसमा भेलामा पनि आएर जुन उसको प्रस्तुति भयो त्यो सबै भएपछि यो त अर्कै मान्छे रहेछ, त्यो बाउ जस्तो होइन रहेछ भनेर अनि त्यसपछि हामी चाहिँ आकर्षित भयो, प्रभावित भयौँ।
भनेपछि बालेनले त्यति बेलाबाट छाँगाबाट खसायो बालेनले।
हो, बालेनले चाहिँ मतलब के छ भने बालेनको बारेमा चाहिँ मतलब त्यो ऱ्यापर स्यापर जम्मै हरायो, ऱ्यापर स्यापर हरायो, उसको बाउसाउको कुरा पनि हरायो, यो अर्कै मान्छे रहेछ भनेर भन्यो। वास्तवमा हामीले जुन मूल्याङ्कन गऱ्यौँ अहिले देखायो उसले, सही देखायो, एकदम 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 यस्तो हामीलाई अपूर्व भइरहेछ, अपूर्व अपूर्व अद्वितीय, यो चाहिँ मतलब नभूतो न भविष्य जस्तो यस्तो व्यक्ति पनि रहेछन् हामीसँग भनेर हामी त दङ्ग परेको छौँ।
ढुङ्गा खोज्दा देउर त मिलेन। होइन, तर काठमाडौँलाई राजधानीलाई स्वर्ग बनाउँछु भन्दा दिँदैन भन्छ नि त यी भुसौडीहरूले।
दिँदैनन् नि, दिँदैनन्। हेर्नुहोस् अदालतसम्म हो त, या त अदालत समेत लागेको छ बालेनको विरुद्धमा, अदालत समेत, न्यायाधीशहरू समेत सबै लागेका छन्।
बालेनले काम गर्यो भने त स्वर्गै बनाउँछ भन्छ। हो।
यो एमाले मात्रै होइन, सबै लागेका छन्। तपाईँको हेर्नु सुकुम्बासीको चाहिँ त्यो दिएनन्, त्यहाँ दिएनन्। अब चाहिँ यो सडक पेटीहरूको चाहिँ क्लियर गर्न अब पहिलेदेखि नै नदिया नदिएछन् होइन।
हो
अब चाहिँ त्यो चमेली ग्याङ भन्छ, को को आउँछ होइन, सबै आएर उसलाई फेल गराउन त को लागेन र सुरुमै काङ्ग्रेस लागेको थियो, सुरुमा त अझ काङ्ग्रेस लागेर सिसडोलको त्यो डम्पिङ साइडको सिसडोलका पुरा वरपरका जनता
हो। होइन, यहाँ पैसाको चलखेल गरिरहेको छ र भित्रभित्र कराउनको बालेनलाई सिधाउनलाई।
होइन, त्यो त भइरहेको छ, एकदम भइरहेको छ। उसको सेक्युरिटी थ्रेट पनि छ र उसलाई चाहिँ असफल पार्नलाई हर तरहले लागेको छ। अब हामीलाई खालि ए मात्रै चिन्ता छ कि
यो विरोधीहरूलाई, यी भुसौडीहरूलाई के भन्नुहुन्छ त?
होइन, भूषणहरू त यिनीहरू सिद्धिन्छन्, खालि बालेनलाई मात्रै के भन्छु भन्नलाई पनि काहीँ नचुक है, चुक्दै नचुक, चुक्दै नचुक न, ऐन नियम नमिच, ऐन नियम नमिच, प्रक्रिया पद्धति पुर्याएर काम गर, त्यो बेला चाहिँ काम ठिक छ, गरिराखेका छौ, गरे गरे गर, हामी छौँ साथमा, पुरा जनता, पुरा जनता, राष्ट्रकै जनता अब साथमा आइसक्यो, काठमाडौँ नगरवासी मात्रै होइन।
हो हो। होइन, तपाईँहरू साँच्चै कसम सहयोग गर्नुहुन्छ उहाँलाई?
एकदम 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 हृदयदेखि, आत्मैदेखि, आत्मैदेखि पुरै दिलो एकदम कसमै कसमै यहाँ त सबै लागिसक्यो, अब म नलागेर भयो, म लागिनँ भने त मलाई यहाँ बस्ने टिक्नै दिँदैन।
कसम खाएर, कसम खाएर भन्नुहोस्। कसम खाएर भन्नुहोस् है।
जसरी चाहिँ मतलब यो प्रतिनिधि सभा निर्वाचनमा एक नम्बरको जनताले अहिले चाहिँ एक नम्बर क्षेत्रका जनताले प्रतिनिधि सभाको निर्वाचनमा एक नम्बर क्षेत्रका जनतालाई खिचाइरहेछ, के गरे यस्तै यो त्यो चाहिँ मतलब अलिक अब सोच्नु पर्दैन, नयाँ जमाना आइसक्यो, नयाँ हावा आइसक्यो, के हो भनेर एक नम्बर क्षेत्रका जनतालाई अहिलेसम्म पनि सबैले खिचडी गरिरहेछ।
हो हो हो
भने जस्तै भोलि मैले चाहिँ म चाहिँ बालेनको पक्षमा चाहिँ मैले चाहिँ साथ दिनँ भने यो टोलमा बस्दिँदैन, मलाई टोलमा बस्दैन, घरका मान्छेले, मेरै घरका मान्छेले मलाई ख्याउ ख्याउ गर्छ, के हो बुढा भन्ला मलाई, त्यो मलाई त्यही म माथि के हो त, तपाईँ त ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, आदर्शको कुरा गर्नुहुन्थ्यो, खरो कुरा गर्नुहुन्थ्यो, न्यायको पक्षमा उभिनुपर्छ भन्नुहुन्थ्यो, सहीको पक्षमा उभिन पर्छ भनेर हामीलाई भन्ने तपाईँ खै त खै त भनेर यी घरका मान्छेले भन्छन् मलाई।
ए ए भनेपछि यो दबङ सिडिओले पूर्व सिडिओले बोल्यो कि बोल्यो?
त्यसले गर्दाखेरिमा होइन, सिडिओको भन्दा पनि म यहाँको नागरिकको हैसियतले, विशेष गरेर नगरवासीको हैसियतले र बालेनको चाहिँ बालेनको हितैषीको हैसियतले बालेन जस्तो मान्छेहरू 1300वटा बालेन आउनु पऱ्यो यो देशमा भन्ने मेरो त त्यो सोच छ। त्यो
उहाँको बुवाको त साथी पनि रे नि त तपाईँ।
साथी भनेर त्यस्तो साथी त होइन, उहाँ पनि अब सहसचिव लेभलको हुनुहुन्थ्यो आयुर्वेद विभागमा, नरदेवी हस्पिटलको पनि प्रमुख पनि हुनुहुन्थ्यो।
हो
अब त्यो बेग्लै कुरा हो, उहाँसँग सँगै काम गरेको चाहिँ होइन।
ए ए उहाँ चाहिँ डाक्टर साहब,
उहाँ डाक्टर चाहिँ आयुर्वेदिक डाक्टर हो हुनुहुन्छ होइन।
आयुर्वेदिक डाक्टर। अहिले भेटघाट हुन्छ कि हुन्न यसो?
भेटघाट त उहाँसँग त्यो बेला पनि एक दुईचोटि यसो कतै कतै भेटघाट भएन, त्यस्तो चाहिँ सहकार्य गरे होइन तर उहाँको बारेमा मलाई अलिअलि थाहा छ, त्यति मात्रै हो।
हो। अब यतापट्टि जाउँ हामी, यो विषयमा तपाईँले सबै कुराहरू खोतलिसक्नुभयो, उतापट्टि जाउँ हामी, वनस्थलीतिर जाउँ।
हजुर,
वनस्थलीमा हिजो चाहिँ ती ठुला माछाहरूलाई पनि गएर ड्याङ्ग ड्याङ्ग घन्टी बजाउँदै थिए नि त, ठुला माछा साना माछा सबै मिसिएर।
घन्टी बजायो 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 बजायो।
यो के सङ्केत हो? यसले के सङ्केत गर्छ?
यो अब यो चाहिँ एउटा यसमा तपाईँको चाहिँ बाहिर नआएको एउटा कुरा गरौँ है, बाहिर नआएको एउटा कुरा के भयो भन्नलाई भने नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाउँछ वर्षको एकचोटि। राष्ट्रिय मेलमिलाप दिवसमा सबैलाई बोलाए, अनि तर राजसपालाई निमन्त्रणा गएन न, राजसपालाई पनि निमन्त्रणा लेखेको पठाएको, तर चाहिँ म चाहिँ त्यो नेपाली काङ्ग्रेसकै त्यस्तै चाहिँ धुन्धुकारीहरूले बिचैमा त्यो चाहिँ खोसे, त्यो रोके, त्यो रोके, दबाए, छिपाए, राजसपाको चाहिँ जान दिएन, पठाएको पनि रोके।
हो ए हो हो
अनि त्यो कुरा पछि थाहा पाएछन् शेरबहादुर देउवाले, गाली गरे, शेरबहादुर देउवाले गलत भयो भनेर, के निज काम गरेको भनेर गाली पनि गरे। अब मैले हिजो देखेँ शेरबहादुर देउवा यस्तो शानसँग गएका छन् त्यहाँ। हिजोको त चाहिँ man of the hero चाहिँ म चाहिँ उयो भए, के अरे यो man of the day हिजोको चाहिँ कार्यक्रमको शेरबहादुर देउवा भए। शेरबहादुर देउवा गए, शानसँग गए, घन्टी बजाए, सबैसँग रमाइलो गरिदिए। शेरबहादुर देउवा चाहिँ पोलिटिकल कल्चर रहेछ भन्ने मैले किन थाहा पाएँ भने त मैले अघि भने नि, यो चाहिँ बालेनलाई कोचिसकेको थियो, जेलमा कोचिसकेको थियो, जे अहिले यो लेखाभरमा जेलमा कोच्यो भने अनि यसको चाहिँ परिणाम के हुन्छ, सामना गर्न सक्नुहुन्छ, जम्मै उर्लिन्छ भनेर चाहिँ उहाँले चाहिँ भनेपछि रोकिया हो, त्यो रोकिया हो। र अहिले पनि चाहिँ के छ भन्नलाई भने त्यो मेलमिलाप दिवसमा नेपाली काङ्ग्रेसले सबैलाई बोलाउँदाखेरिमा राजसपालाई निमन्त्रणा गएन होइन, निमन्त्रणा गएको निमन्त्रणा बिचमा रोके, पठाएको निमन्त्रणा गएको बिचमा रोके धुन्धुकारीहरूले, नेपाली काङ्ग्रेसकै धुन्धुकारीहरूले रोकेको कुरालाई शेरबहादुर देउवाले पछि थाहा पाएर गाली गरे र हिजो चाहिँ आफै गएर त्यहाँनिर बडो रमाइलो गरिदिए तिनले। भनेपछि शेरबहादुर देउवाले चाहिँ यो जुन गरेर एउटा कुरा थियो। अर्को कुरा चाहिँ के छ भने राजसपाको अब भनौँ न 2 वर्षको कार्यकाल भयो होइन, 2 वर्षको कार्यकालमा त्यहाँ राजसपाले अहिलेसम्म चाहिँ त्यस्तो गनाउने काम, त्यस्तो कुहे सडेको घिनलाग्दा कामहरू त्यस्तो गरेको चाहिँ हामीलाई थाहा छैन। पार्टीका चाहिँ जति आएका छन्, योभन्दा अघिल्लो पटक पनि सरकारमा गएको थिए, उसले राजसपाले चाहिँ गलत गरेको, के अरे राष्ट्रघात गरेको, बेइमानी गरेको, अब अथवा राष्ट्र भक्षण गरेको, भ्रष्टाचार गरेको, ब्रह्मलुट गरेको, रियाल चुहाएको, लोभ गरेको, लोभी पापी भएर निस्केको त्यस्तो हामीले देखेका छैन। त्यसले गर्दाखेरिमा राजसभालाई हामीले चाहिँ हामी परीक्षणकालमा राखेका छौँ, वाच गरिराखेका छौँ, हेरिराखेका छौँ। त्यसले गर्दा यो 2 वर्षको कार्यकाल चाहिँ उसले चाहिँ कुनै किसिमको दाग लागेको पनि छैन, नलागोस् र एउटा गतिमा काम गरेर जाने, आँट गरेर काम गरेर जानुपर्छ। किन उसलाई पनि रहन दिँदैनन्। यहाँ सुन्नुहोस्, उसलाई पनि किन रहन दिँदैनन् भनेदेखि यहाँ नेपाली काङ्ग्रेसलाई बाध्य भइसक्यो, नेपाली काङ्ग्रेसलाई गाह्रो भयो।
हो हो
नेपाली काङ्ग्रेसलाई के गाह्रो भयो भन्नलाई भने राजसपा यही तालले अगाडि बढ्दै गयो, यही तालले प्रमोसन हुँदै गयो, फैलिँदै गयो, राजसपाको विकास हुँदै गयो भने नेपाली काङ्ग्रेसलाई गाह्रो हुन्छ।
गाह्रो।
गाह्रो किन हुन्छ भन्नलाई भने पार्टीभित्रका होनहारहरू अलि असन्तुष्ट भएपछि जाने वैकल्पिक ठाउँ राजसपा हो, उनीहरू चाहिँ कम्युनिस्टतिर जाँदैन।
होइन, तपाईँ त किन मेयरको कुरा गर्दा रविको कुरा गर्दा निकै भकाइदिनु भयो नि तपाईँ?
होइन, यसो यो अहिले गर्मी लागेको पसिना हो।
हो
अनि रासोपा चाहिँ काङ्ग्रेसले अहिले चाहिँ वास्तवमा रासोपालाई नसिद्ध्याइ भएको छैन, सिद्ध्याउनै पर्ने भएको छ।
हो
म नेपाली काङ्ग्रेसमा भए पनि मैले रासोपालाई सिद्ध्याउनुतिर लाग्नु पर्थ्यो। र अनि एउटा कारण चाहिँ के छ भने नेपाली काङ्ग्रेसभित्रका होनारहरू असन्तुष्ट भयो भने जाने ठाउँ रासोपा एउटा।
हो
दोस्रो चाहिँ के छ भन्नाले भने रासोपा यसै गरी बढ्दै गयो भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कतिरै सेन्ट लगाउँछ।
हो
त्यस हुनाले दुईतिरबाट चाहिँ पार्टीको क्षति हुने भयो।
हो
त्यस हुनाले अहिलेदेखि रासोपालाई सिद्ध्याउन लाग्नै पर्ने भयो, काङ्ग्रेस लाग्नै पर्ने भयो, काङ्ग्रेस लाग्नै पर्ने भयो, लाग्नै पर्ने भयो।
काङ्ग्रेस
र अनि त्यहाँबाट अहिले सजिलो कहाँ छ भने पार्टीलाई रासोपातिर प्रहार गरेर नै पर्दैन।
हो।
एउटा रविको राजनीति सिद्ध्याइदियो भने, रवि लामिछानेको राजनीति सिद्ध्याइदियो भने रासोपा सिद्धिन्छ। त्यस हुनाले अहिले मौका यही हो, रविलाई सिद्ध्याएपछि रासोपा सिद्धिन्छ। त्यस हुनाले एक सूत्रीय अभियान, टार्गेट त्यही फोकस, त्यही चाहिँ रवि लामिछानेमाथि गर्ने, रविलाई जसरी सिद्ध्याउने, धराशायी बनाउने, रविलाई सिद्ध्याउनु भनेको रासोपा सिद्धिन्छ भनेर उनीहरू अहिले चाहिँ लाग्नु स्वाभाविक हो।
होइन, केपी ओलीले घन्टी बजाएन भनेर चाहिँ अहिले समाजमा चर्चा छ नि त राष्ट्रसभाको चियापानमा गएर।
होइन, उनले त किन बजाउँथे नि, उनी त अब चाहिँ के छ भन्नु भने जहाँ पनि यो नयाँ आएकाहरूलाई कहिले घन्टी चाहिँ म चाहिँ चर्चको घन्टी भनेका छन्, उनीहरूले भनेको त हो नि, चर्चको घन्टी भनेका छन्। यो चाहिँ म चाहिँ कलर हेर्नुहोस्, यो झन्डाको कलर, यो कलर हेर्नुहोस्, यो कलर चाहिँ म चाहिँ युरोपियन युनियनको कलर हो भनेर भनेका छन्। चाहिँ व्यङ्ग हानेका छन्, व्यङ्ग बाण हानेका छन् रासोपालाई। उनले पनि कहाँ सहेका छन् र वास्तवमा? अहिले त एलायन्समा सँगै बस्नु पऱ्यो भएर मात्रै हो, होइन भनेदेखि त उसलाई बाध्य भएर मात्रै हो, होइन भनेदेखि मुरमुरेर बसेका छन् नि। रासोपा अहिले आक्रामक भएर बालेनप्रति आक्रामक भएको मात्रै हो, यिनी पनि रासोपालाई पनि बाँकी राख्ने होइन यिनले, किनभने रासोपाले पनि एमाले माया त गर्दैन। रासोपा अगाडि बढ्दै गयो
होइन, जनताले चाहेको थियो नि त रवि र चाहिँ बालेन मिलेर अगाडि बढ्नुपर्छ, किन मिलेन त यिनीहरू?
अब यो चाहिँ अब मिलाउन नै पर्छ, हेर्दै जाउँ, यो मिलाउनै पर्छ। हामी सबैजना लाग्यो भने, जनता सबै लाग्यो भने त्यो पनि लाग्नुपर्ने अब आवश्यकता, परिस्थिति, बाध्यताहरू आउँछ, परिबन्धले मिलाउँछ पनि। त्यो अब हामी सबैजना लागौँ ल, पहिला यहाँनिर चाहिँ यो लडाइँ सकौँ न। अहिले बालेनको विरुद्धमा पनि एमाले खनिएर लागेको छ, रासोपा सिद्ध्याउनलाई रवि लामिछानेलाई टार्गेट गरेर काङ्ग्रेस लागिरहेछ।
हो
त्यसले गर्दा यो लडाइँ चाहिँ पहिला सिद्ध्याउँ, अनि त्यसपछि त्यो मिलाउने काम दोस्रो चरणमा लाग्छ।
यो विकास विरोधी धन्धुकारीहरूलाई, झोलेहरूलाई, हनुवार,
यो बासी बासी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी काङ्ग्रेस, यिनीहरू सिद्धिन्छन्, यिनीहरू सिद्धिन्छन्।
यिनीहरूलाई के भन्नुहुन्छ यिनीहरू?
जनता जाग्नु पऱ्यो, म त जनतालाई भन्छु, जनता जाग्नु पऱ्यो, बालेनहरू खोज्नु पऱ्यो, के अरे सागर ढकाल खोज्नु पऱ्यो, तपाईँको चाहिँ हमाल गोपाल हमाल खोज्नु पऱ्यो, हर्क साम्पाङ ठिक गरी काम गजब गरिरहेको छन्, उनलाई चाहिँ उनको छुचो मुख रोक्नु पऱ्यो, उनलाई अलिकति संस्कारित बनाउनु पऱ्यो, अनि सबैजना लागेर उनलाई पनि अलिकति जनताले गएर सम्झाउनु पऱ्यो। हर्क साम्पाङ छुचो हुनु भएन, छुचो भएन, छुचो नबोल्ने चाहिँ म यत्रो काम गरिराखेको छ, हामीले काम गरेको प्रशंसा पनि गर्नु पाइरहेको छैन, काम गरेको प्रशंसा गर्न पनि गाह्रो भइसक्यो।
हो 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 हो।
यस्तो छुचो बोलिसकेपछि हामीलाई हर्क साम्पाङको प्रशंसा गर्न नि गाह्रो भयो।
अब अन्तिममा जाँदा जाँदै सारा नेपाली देशभक्त नागरिक।
अनि त्यसले गर्दा देशभक्तहरूले सबै नेपालीले यो चाहिँ बालेन खोज्ने, अब घर घरबाट, गाउँ गाउँबाट, समाजबाट, समुदायबाट, ठाउँ ठाउँबाट बालेन जस्तो मान्छेहरू खोज्ने, उठाउने, 84सम्ममा त्यो तयारी गरेर अनि यो राष्ट्रको कायापलट गराउने।